टेलिभिजनको प्रस्तुति नेपाली कमेडी सोमा तपाईलाई स्वागत छ। यहाँ हुनेछ विषय एक व्यङ्ग्य अनेक। हाम्रो फुड पार्टनर हो फुडगन्ज र हाम्रो वार्डरोब पार्टनर हो श्रीराज टेलर्स बागबजार। आजको श्रृङ्खलामा हाम्रा सम्पूर्ण कमेडियनहरूले बिहेको विषयमा आफ्नो प्रस्तुति दिनुहुनेछ र बिहेमा गहना बनाउन चाहिन्छ सुन त भाँडा बनाउन तामा। बिहेमा गहना बनाउन चाहिन्छ सुन त भाँडा बनाउन तामा। पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मस्कुलर कमेडियन प्रभात लामा।
लासो फ्याफुल्ला। नभन्नुहोला बेहुला जस्तो देखिन्छ, नभन्नुहोला बेहुला जस्तो देखिन्छ, नभन्नुहोला बेहुला जस्तो देखिन्छ। लगनको समय भएर होला, हिजो आज त बाटो बाटोमा भाँचिएको सिम कार्डहरू भेटिन्छ।
वाह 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 वाह।
यो मान्छेको जात छ नि, यो मान्छेको जात चाहिँ अरूको दुःखमा यति रमाउँछन्, यति खुसी हुन्छन्। हाम्रो गाउँघरमा कसैको बिहे हुनु हुँदैन, मान्छेहरू नसा तन्काएर नाचिरहेको हुन्छन्। मैले भने मान्छेको जिन्दगीमा यति ठुलो दुर्घटना भइरहेको छ, दुर्घटना यस्तोमा तपाईँहरू किन नाचेको? एकजना पाको मान्छे आएर भन्यो, हेर बाबु, ऊ त शहीद हुन लागेको, शहीदलाई आँसुले होइन सलामी दिनुपर्छ, त्यही भएर खुट्टा बजारेको। उनी अगाडि थप्छन्, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बस्दैन घरबार तालुका दुई चारवटा रौँ झरेर नगए। मैले भने हेर्नुहोस्, बिहे भनेको बहादुर खेल हो, आफन्तले रचेको एउटा जालझेल हो, झुक्क्याउने फसाउनेको तालमेल हो। माया गर्नुहोस् आफ्नी श्रीमतीलाई, नत्र भने जिन्दगी सिधै फेल हो। हाम्रो समाजमा एउटा भनाइ छ, बिहे गर्नु अगाडि धेरै सोच्नुपर्छ। सोच्नुहोस्, तर राजेश हमालले जति पनि नसोच्नुहोस् क्या, ताकि छोराछोरीले पनि जन्मेपछि बाउ भने कि हजुरबाउ भनेर कन्फ्युज होस्। जे होस्, बेहुला बेहुली शहीद हुने तर्खरमा छन्, तयारीमा छन्, बाजेले स्वाहा भनेर गरिराखेका छन्। डिजेले उताबाट गीत बजाउँछ, पानसमा बत्ती बालेको कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। बेहुली झस्किन्छ, एक्स आयो कि क्या हो भनेर। बेहुलीको बहिनीलाई खुसुक्क भन्छ, बेहुलीको बहिनी गएर गीत चेन्ज गर्न लाउँछ, गीत बजिन्छ फेरि, मेरो यक्सको छम्मा लुक सो हट, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टी न, पैसा सैसा चट, टिकी ट्यास ट्यास। बेहुलालाई आपत, बेहुलालाई टेन्सन पर्यो, लौ न फेरि कहाँबाट आयो यक्सको छम्मा भने मेरो थाहा पायो कि क्या हो। त्यहीँबाट सुरु हुन्छ जिन्दगी बन्नलाई गन्जागोल। अनि किन नहोस् त हाम्रो जिन्दगी भद्रगोल। भद्रगोल भएपछि अनि सकिगयो नि, लाइफ सकिगयो नि। हेर्नुहोस्, बिहेमा नाचिने हरेक नाचको अर्थ हुन्छ। नाचलाई फगत यो नाच मात्रै हो भनेर नबुझ्नुहोस् तपाईँहरूले, त्यसले हरेक बेलामा अर्थ दिन्छ। हुन त यस्तो कुरा बेहुला बेहुलीले कहाँ बुझ्छ र, दशा लाए बेलामा अर्काको कुरा कसले सुन्छ र? गीतमा नाचेको कुराहरू अब्जर्भेसन गर्ने हो भने त्यहाँ धेरै सन्देश लुकेको हुन्छ। त्यो सन्देश चाहिँ पोख्त मान्छेले, अनुभवी मान्छेले दिइरहेको छ। नाच्न आउनुहुन्छ आन्टीहरू र त्यहाँ नाचमा उनीहरूले व्यक्त गरिरहेको हुन्छ, भाव व्यक्त गरिरहेको हुन्छ।
जस्तो?
एउटी आन्टी आउनुहुन्छ नाचमा, नाच्नुहुन्छ। भागै भाग भने हो।
ओहो।
छोड्दे, ए, छोड्दे भने हो। होइन, अर्को आन्टी आउँछ, गरी खाँदैनस्, गरी खाँदैनस्, गरी खाँदैनस्।
Oh my God.
अङ्कलले नाच्नुहुन्छ त्यहाँनिर, भनिरहेको हुन्छ। त्यो भने चाहिँ नगरै बिहे केटो नगर फस्छस् भने।
Wow.
दाइ आएर नाच्नुहुन्छ, दाइ आएर। त्यो भनेको चाहिँ बिहे गरेर ऐठन पर्छ केटा हो भनेको।
के भनेको?
ऐठन पर्छ भने हो त्यो। त्यो माथिमा फेरि ससुराबा आएर नाच्छन्। छल्न सिकाएको।
आफ्टर म्यारिज छल्न सिकाउनु। त्यसपछि आमाजु आएर नाच्नुहुन्छ। आमाजुको नाच पनि छुट्टै प्रकारको छ, निकिसाले भन्दा खतरनाक छ उहाँ। जिन्दगीमा यसरी घुमाउँछ है तँलाई भने। हुँदा हुँदा नन्द पनि आएर नाच्छिन्। घरमा त आउनुहोस्, तपाईँलाई नागिन जस्तो डस्छु। जिन्दगी बर्बाद छ, यस्तो कुरा नबुझ्ने। बेहुला बेहुलीले वास्ता गरिरहेको थिएन, एउटा भाइ आएर नाचिदियो। बेहुलो उठेर आएर हेर्छ, हो डान्स भनेको त यस्तो, माइकल ज्याक्सनको स्टाइलमा नाच्नुपर्छ। बेहुलालाई त्यहाँ गएर चित्त बुझेछ। अनि त के गर्नु, आफन्तहरूको पालो बेहुला बेहुलीलाई उचालेर ल्याएर बिचमा राखेर भएभरका आफन्तहरूले वरिपरि घेरेर नाचे। त्यसको मुख्य सन्देश हुन्छ, तिमीहरूको जिन्दगीमा रमिता हेर्न हामी सधैँ यसरी वरिपरि घुमिरहन्छौँ है भनेको। बुझ्नेलाई श्रीगण्डा, नबुझ्नेलाई खुर्पाको बिड। यति गर्दा पनि फस्नुहुन्छ भने मैले के भन्नु र खै। समय सकियो।
Thank you so much.
Prabhat लामाजीको जोरदार प्रस्तुति भन्दा पनि डान्सको भेराइटीको लागि चाहिँ एकचोटि जोरदार ताली। उहाँले भने जस्तै साँच्चीकै बिहे एउटा एक्सिडेन्ट हो र यो एक्सिडेन्टमा होस गुमाउनेहरूमध्ये कमैको मात्र होस फर्किन्छ। मुसा मार्ने पासो त माछा मार्ने जाल, वावा पनि जाओस् है। मुसा मार्ने पासो त माछा मार्ने जाल। अब अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मिस्टर ब्युटी अर्थात् कमेडियन सुन्दर खनाल।
दारी आए मुई खाने गालामा, दारी आए मुई खाने गालामा बिहे गर्छु अहिलेको सालमा भन्ने थियो, तर्सी। किनभने अगुल्टाले हानेको बिरालो बिजुली चम्कदा तर्सन्छ तर्सन्न थाहा छैन, तर अविवाहित पुरुष विवाहित पुरुष देखेपछि 100% तर्सन्छन्। किनभने सबैको श्रीमतीको एउटा पर्मानेन्ट डायलग हुन्छ। अमेरिका, क्यानाडा, अस्ट्रेलियाबाट माग्न आउँदा गइन, अहिले आएर फसेँ। ती केटीहरू तिनीहरूसँग बिहे गरेर गएको भए के भन्थे? नेपालमा कस्तो माया गर्ने बोयफ्रेन्ड थियो, अहिले आएर फसेँ। दुखी आत्माहरू। भुक्ने कुकुरले टोक्दैन भन्थे, नभुक्ने कुकुर नि हुन्छ र जस्तो लाग्थ्यो। दाइले बिहे गरेपछि देखेँ, बिहेपछि सबै केटाहरू हुने भनेको प्रचण्ड हो। छ न छ, दुईजना सँगै छ, भूमिका छ छैन कसैलाई थाहा छैन। श्रीमतीको अघि त शेरबहादुरजीले पनि नि, तपाईँ कम बोल्नुहोस्, अलि बोल्नु न यार श्रीमतीजी, अलि बोल्नुहोस् तपाईँ भन्नुहुन्छ क्या। बिहेपछि हाम्रो राजा दाइले पनि रेडियोमा कार्यक्रम चलाएको हो, बोल्न पाउँछु भनेर। श्रीमतीको अघि बोल्ने भनेको त जम्मा दुई शब्द हो, एक हस्, दुई सरी बाबा। झापालीलाई पनि चुप लाउन सक्ने भनेको श्रीमती मात्रै हो। अहिले आएर राजा दाइलाई तनाव छ, राजा दाइले फोन गर्नुहुन्छ क्या बेला बेलामा, के छ खबर एउटा हो? ठिक छ दाइ, तपाईँको के छ? सामान्य। जहिले राजा दाइले सामान्य भन्ने हो क्या, खतरा कहिल्यै भन्नुहुन्न। भन्यो भने घर छोड्नुपर्छ, घरको कुरा बाहिर लाउँछौ, मदेखि खतरा छ भन्न खोजा होला होइन, घर जानु परेन। मेरो गाउँमा जुम्ल्या दिदीबहिनी थियो क्या, एउटी बहिनी नोकरसँग बिहे गरेर गई। गाउँमा तथानाम कुरा हुन थाले, नोकरसँग बिहे गरेर गई। गाउँले हो चिन्ता गर्नु पर्दैन, साउसँग बिहे गरेर गए पनि बनाउने त नोकर नै हो, ऊ त अलरेडी छ, झन्झट नै भएन। मान्छेहरू नि अर्काको बिहेमा गएर मासु भात खाइरहेछन् क्या। हुन त आफूले बिहे गरेपछि त कुचो खाँदै ठिक्क हुन्छ। म त बिहे गरेपछि घरमा कुचो राख्दिनँ, बढाएर बरु सापट्टि माग्छु। म अस्ति उहाँको घरमा गएको थिएँ, उहाँले गीत गाउँदै हुनुहुन्थ्यो, सासु ससुरा नहुँदा एकछिन तिमीलाई बोलाउला, हातमा कुचो लिएर भाँडा मजाउला, ओइ भाँडा मजाउला, माझिनस् भने त्यही कुचोले बजाउला।
कहिलेकाहीँ बजाउनु पनि पर्छ।
यो श्रीमतीहरू भन्ने छ नि, मलाई एउटा गीतबाट निकै नै प्रभावित छन् जस्तो लाग्छ क्या। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार भन्ने गीतबाट नि यिनीहरूको नारा त्यही छ। घर घरबाट उठ, कोठा कोठाबाट उठ, घर घरबाट उठ, कोठा कोठाबाट उठ, बुढाको बानी फेर्नलाई उठ, हातमा कुचो उनीहरू कुचो लिएर उठ, बेलना उनीहरू बेलना लिएर उठ, थाल कचौरा चम्चा जे छ त्यही लिएर उठ। यिनीहरूले हातमा जे भेट्यो त्यसैले बजाउने हो क्या। यो सबको प्रहारबाट बच्ने आइडिया म दिन्छु। यिनीहरूले जे काम गर्यो त्यसैलाई हतियार बनाएछन् नि। अब यसो गरौँ, काम बाँड्नुहोस्। उनीहरूले बढार्छन् भने तपाईँ रोटी बेल्नुहोस्।
आहा,
यति गरेपछि उसले कुचोले हान्यो भने आफूले बेल्नाले फर्काउनु त सक्यो नि त। राजा दाईको बद्री दाईसँग राम्रो छ होइन? बद्री दाईलाई एउटा कुरा भनिदिनु, उहाँको गीत छ नि, ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा। बद्री दाईलाई भनिदिनु कि ससुराली हो, अफिस होइन, दिनदिनै गइराख्न। त्यही पनि साली माग्दा सासूले लखेटेको मात्रै भनेको छ। ए बाबा, घरमा भाउजूले कुचै कुचैले हानेको भइ भन। मलाई यो गर्लफ्रेन्ड र ऋषि धमला उस्तै लाग्छ क्या, दुईजनै एकहोरो बोल्ने हो, अर्कालाई बोल्नै दिन्नन्। मैले हरेक रात इन्टरभ्यू दिनुपर्छ क्या गर्लफ्रेन्डलाई। खाना खायो? के खाएको? कतिको पिरो थियो? गर्लफ्रेन्डहरू पत्रकार पनि हुन्, सँगै वकिल पनि हुन्। खै फोटो पठाउ त, टोइलेट जाँदासम्मको फोटो पठाउँछु म। विवाहितलाई पीडा, अविवाहितलाई पीडा, केटालाई मात्र होइन केटीलाई झन् पीडा। जन्मेको घरलाई माइती भन्नुपर्छ, आफ्नोसँग टाढिएर अर्कोतिर नजिक बन्नुपर्छ। सम्पूर्ण नारीहरूमा सम्मान, झगडा होइन माया गरौँ, गल्ती होइन सच्चाइ खोजौँ। यति त भन्नुपर्छ त, अविवाहित हो, बिहे गर्नु परेन। Thank you.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाली कमेडी सो जनता टेलिभिजन एचडी सँगै जनता टेलिभिजनकै अफिसियल युट्युब च्यानलमा। हाम्रो फुड पार्टनर हो फुडगन्ज र हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। र नेपाली कमेडी सोमा अब हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ। उनको प्रस्तुतिले ठुला ठुला कमेडियनको पनि भएको छ बेहाल। उनको प्रस्तुतिले ठुला ठुला कमेडियनको पनि भएको छ बेहाल। अबको प्रस्तुतिको लागि आउँदैछिन् नानी कमेडियन सुयेशा खनाल।
नमस्ते। हामी बच्चालाई कसैको बिहे हुनु र कागलाई बेल पाक्नु उस्तै उस्तै हो। कसैको बिहेको निम्तो आउन साथ सुन्न परिहाल्छ। त्यहाँ बिहेमा गएर चाहिँ धेरै खाने होइन है। हामीलाई चाहिँ धेरै नखा भन्ने, आफू चाहिँ 3 दिनदेखि खाना छोड्ने। पार्टीको दिनमा घरवालाको ध्यान भनेको केटाकेटीतिरै हुन्छ। केटाकेटी लड्लान् चोट लाग्ला कि भनेर होइन, प्लेट समात्छन् कि भनेर। प्लेट समातेर एक चम्चा हाले कि 1000-1200 चिलिम। घरवालालाई प्लेट समात्छन् कि भन्ने चिन्ता, पार्टी प्यालेसवालालाई प्लेट नसमात्छन् कि भन्ने चिन्ता। अस्ति एउटा पार्टीमा मम्मीको प्लेटबाट खाना खाएको घरवाला आएर के भन्नुभयो थाहा छ? नानी त कति ज्ञानी थपी थपी खाउ रे। एकछिनपछि पार्टी प्यालेसको साउ आएर मम्मीलाई मार करायो। कोरोनाको बेलामा जुठो खान्छन्, छुट्टै प्लेटमा खानुपर्छ भनेर। पार्टी प्यालेसमा आजकल बच्चालाई खेल्ने कुरा पनि राख्छन्। खासमा त्यो खेल्नलाई राखे होइन, थकाइ लगाउनलाई राखे हो। थाकेपछि भोक लाग्छ, भोक लागेपछि केटाकेटीले प्लेट समात्छन्। खाना खाइसकेपछि पालो डेजर्टको। जाडो महिनामा कम खान्छन् भनेर आइसक्रिम राखिदिन्छन्, तर सबभन्दा लामो लाइन त्यही हुन्छ। अरू बेला आइसक्रिम खाए खोकी लाग्छ भन्ने बुढापाकाले अहिले आइसक्रिम चुस्दै हिँड्छन्। हुन त सित्तै पाएपछि अलकत्रा खाने र आइसक्रिम कुन ठुलो कुरा भयो र।
मलाई बाबा मम्मीसँग भन्दा त छिमेकी अङ्कलसँग बेमा जान मन लाग्छ। बाबा मम्मीले सन्चो हुँदैन भनेर खान नदिने, छिमेकी अङ्कलले त केही हुँदैन बेमा हो भनेर खुवाइराख्ने। यो त धेरै भयो अङ्कल, पचाउनै गाह्रो हुन्छ, किन थपिदिनु भयो भनेको।
के भन्नुभयो?
चिन्ता नमाना, भोलि औषधि खाउला अरे। ए बाबा, थोरै खाना ठिक कि भोलि औषधि खाना ठिक? Thank you.
अरे बाफ्रे, मलाई एउटा गीत चाहिँ याद आयो उनको प्रस्तुति हेरेपछि, नसकिने भयो अब नसकिने भयो।
नसकिने भयो।
नानी श्वेता खनालको यो पटाका प्रस्तुतिपछि अब हामी जोड्छौँ अर्को प्रस्तुतिलाई र अर्को प्रस्तुतिको लागि म मञ्चमा निम्ताउन चाहन्छु। त्योभन्दा अगाडि एउटा लाइन बोल्छु म। गाईले भन्छ बा बा, भैँसीले भन्छ आइ। गाईले भन्छ बा बा, भैँसीले भन्छ आइ। अब अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ master comedian Dipendra Prasai, as a BSc Yadav.
37 वर्ष सरकारी स्कुल पढाएछु, जमानामा एमएस गरेछु, अझै हामीलाई बीएससी यादव भनेर बोलाउने? सरकारी सेवामा खरदारबाट छिरेको मान्छे उपसचिव बन्दा उसलाई खरदार भन्ने?
साँच्ची सर, तपाईँले पढाउन चाहिँ कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
सरकारी मास्टर हो, सब पढाएछु सब। एउटा कुरा, तिम्रो घर कहाँ रे?
झापा।
झापा कुन ठाउँ?
महाभारत।
सूर्य प्रसादलाई चिन्छ?
सूर्य प्रसादकै छोरी हो नि त म त।
तिम्रो घरमा त हामीले मछली खाएछु।
ओहो।
हाँ, मछली मात्र होइन, तिम्रो बुवाको लागि केटी खोज्ने लमीको काम हामी गरेछु। एकदिन हामी जमानामा त्यहाँ पढाउँथ्यौँ कि, तिम्रो बुवाले भन्यो, मास्टरजी हामीलाई केटी मिलाउनु पर्यो। मैले पनि हुन्छ भन्थेँ। हामी केटी हेर्न गयो त केटीको बुवा के भन्छ, ठिक छ, मेरो छोरीसँग बिहा गर्ने हो भने खोलामा आग लगाएर देखाऊ। त हामी पनि के कम मास्टरजी हो क्या भनिदियो, ल ठिक छ, खोलामा आग लगाउने हो भने तिमी खोलाको पानी सुकाएर देखाऊ। केटीको बुवाले भन्यो, भएको भएको मेरो छोरी बिहा गर्नुहोस्, खोलामा आगो लगाउनु पर्दैन अरे। कुनै जमाना थियो जति हामी पढाउनमा फेमस थियो, त्योभन्दा बढी त हामी लमीमा फेमस थियो। हामी पढाउन छोडेर लमी काममा हिँड्थ्यौँ। हामी केटी हेरेर पत्ता लगाइदिन्थ्यौँ, यस्तो हेर्थ्यौँ हामी, कुन केटीले घर गरी खान्छ कि खाँदैन। जुन केटीले घर गरी खान्छ भन्थ्यो उसको एक वर्षमा डिभोर्स हुन्थ्यो। केटाकेटी मन परापर भयो, चिनाउन मिलेन। हामी ज्योतिषसँग सेटिङ वेटिङ पनि हान्थ्यौँ, खतरा मास्टर थियो के हामी। कसले फोन गर्यो फेरि? त्यो चिना नमिलेको मान्छे थियो नि, सेटिङ वेटिङ हानेर मैले बिहा गराएको थियो नि, हो ऊ केटाले फोन गर्यो क्या, हामी उठाउँछु। हेलो, अरे के गाली दिन्छ यार, भन। अरे केटी त हामीलाई राम्रो देखाएको थियो। ए बडबाक, 40 वर्षदेखि हामी पनि श्रीमतीको कुटै खाएर बसेछु के। हाम्रो काम मिलाने हो, छुटाने पनि हो। अहिले हाम्रो आफ्नै ल फर्म छ, ठिक छ? छुट्ने हो भने आऊ, हामी छुटाइदिन्छु, फेरि अर्को मिलाएर पठाइदिन्छु। राख बडबाक, राम्रो भयो भने कोही आउँदैन। मास्टरजीले राम्रो गरिदिनु भयो, मेरो उद्धार गरिदिनु भयो भने कोही पनि आउँदैन। जब नराम्रो भयो अनि भन्छ, ए मास्टरजी मेरो जीवन बर्बाद बनाइदिनु भयो।
ए बुढबक, बिहा गर्नु नै कुनै न कुनै रूपले जीवन बर्बाद हुनु हो के। त यो लमी पेसा पुरा सङ्कटमा छ क्या अहिले। पुरा केटाकेटी सब लभ वभ गरेर आफै बिहा गर्छ। त हाम्रो पेसा सङ्कटमा परेछ। त हामीले पनि ट्रिक लगायो। अहिले हामी इन्टरनेसनल लमी बनेछु। को फोन गरेछ अरे फेरि? हेलो, हाँ, जितेन्द्रलाई चिन्छ? उसकै छोरा हो। तिम्रो घरमा हामी मछलीको अचार खाएछु।
बाफ्रे।
भर बेटुवा, के भयो? केटी खोज्नु पर्यो। तिमी अमेरिका, जापान, अस्ट्रेलियामा भाँडे मोलेर बसेको भए पनि हामी डक्टर पढेको केटी मिलाउन सक्छौँ। तर नेपालमा केटी तिमीलाई पाउन गाह्रो छ। हेलो हेलो, अरे फोन काटेछ। एकचोटि के भयो, एउटा नेताले भन्यो, ओ मास्टरजी, हाम्रो बेटुवालाई एउटा केटी मिलाउनु पर्यो, दहेज सहेज बढी दिने केटी क्या, हामी तिमीलाई हेर्छौँ। मैले भने, तिम्रो छोरा केटीसँग बिहा गर्ने हो कि दहेजसँग? यदि केटीसँग बिहा गर्ने हो भने दहेज किन, दहेज चाहिने हो भने म दिन्छु, तिमी जनावरसँग बिहा गर। Thank you.
ब्रेकपछि पुनः स्वागत छ जनता टेलिभिजन एचडीमा। तपाईँ हेर्दै हुनुहुन्छ नेपाली कमेडी सो र सँगसँगै हामी जनता टेलिभिजन एचडीकै अफिसियल युट्युब च्यानलमा पनि छौँ। हाम्रो फुड पार्टनर हो फुडगन्ज र हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। नेपाली कमेडी सोमा अब हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ। मान्छे पनि मोटी मोटी आँखा पनि बडा, मान्छे पनि मोटी मोटी आँखा पनि बडा। अर्को प्रस्तुतिको लागि मञ्चमा आउँदै हुनुहुन्छ सुपर झापाली कल्पना खतिवडा।
मलाई मेरो साथीले बेमा आइज भनेर बोलाइ। उसले त्यति भन्ने बित्तिकै मेरो दिमागमा सबैभन्दा पहिले आएको चाहिँ सोल्टी। बेहुलाको प्रोफाइलमा गएँ, सोल्टी त खोज्नु पर्यो नि, कुनलाई पट्याउने कसरी पट्याउने, हाम्रो पनि त पूर्व तयारी हुन्छ नि यार। बिहेमा जाने त भइयो, सबैभन्दा ठुलो महाभारत भनेको चाहिँ सपिङ रहेछ। बेहुलीको भन्दा धेरै कपडा हामीलाई चाहिन्छ। कपडा किन्न गयौँ, बेहुलीको कपडाको बिल आयो 1 लाख रुपियाँ, मेरो कपडाको बिल आयो 1.5 लाख रुपियाँ। म कन्फ्युज भएँ क्या, आखिर बिहे कसको, त्यसको कि मेरो? बिहे साथीको आयो, पासपोर्ट चाहिँ मैले बनाउनु पर्यो क्या। ब्याचलर्स पार्टी थाइल्यान्डमा थियो नि त। आफ्नो हाइट छ यत्रो, कमसेकम 4 इन्चको हिल त चाहियो। एक महिना अगाडिदेखि 4 इन्चको हिल किनेर ब्यालेन्स गर्न सिकिराखेको क्या म चाहिँ। प्याकिङ सक्यो, लाग्यो सप्ताहतिर। अह, कन्फ्युज नहुनुहोस् है, पुरानो सप्ताह होइन, विवाह सप्ताह हो। हल्दी, मेहन्दी, सङ्गीत, ब्राइड टु बी, बिहे अनि रिसेप्सन, यो सबै गर्दा त लगभग लगभग सप्ताह भएन त। फेरि बिहेमा लुगा पनि अनेक थरी लाउनु पर्ने क्या। हल्दीको दिन पहेँलो, मेहन्दीको दिन हरियो, अरू पनि थिम अनुसार के के हो के के। फेरि मैले त्यतिखेर के थाहा पाएँ भने म जतिका मान्छेहरूले चाहिँ 4 इन्चको हिलमा हेब्बी लेहेङ्गा लायो भने लेहेङ्गामा पनि बेल्ट गरेर राख्न लाउनु पर्ने रहेछ क्या। बिहेको दिन आयो, मेकअप गरियो, बेहुलीको मेकअपको बिल आयो 20,000, मेरो मेकअपको बिल आयो 30,000। म अझै कन्फ्युज भएँ क्या, बिहे त्यसको कि मेरो। फेरि त्यसको बिहेमा मैले धेरैवटा भूमिका निभाएँ क्या। म त्यसको बिहेमा क्यामराम्यान पनि भएको थिएँ, टिकटक भिडियो बनाउन के। आजकल त टिकटक भिडियो नबनाउन्जेल बिहे भएकै मान्यता पाउँदैन रहेछ।
जो देखो त्यही कुना काप्चामा बसेर टिकटक भिडियो बनाइरहेछ। अन्तिममा हेरेको त जग्गेमा बेहुला बेहुली म र पण्डित बाहेक कोही नै रहेन रहेछ क्या। फेरि मैले त्यो बिहेमा चाहिँ बेहुलीको पर्सनल असिस्टेन्टको पनि भूमिका निभाएँ क्या। कति बेला रुने, कति रुने, कति बेला हाँस्ने, कति हाँस्ने, कति बेला खाने, कत्रो घाँस खाने, यो सबै मैले उसलाई बताइरहेको थिएँ क्या। अब झ्याम्की झ्याम बोल्यो, खायो, हाँसो भने त 20,000 स्वाहा। त्यत्रो 20,000को मेकअप गरेको छ, बढी रोएर परेला त बगाउनु भएन नि यार। बेहुलीको साथी बस्न कम गाह्रो छ, जो आउँछ अबको नेक्स्ट त यही हो नि भनेर यसरी हेर्छन्, मानव अहिले लगेर घरमा भित्राउने हो क्या। फेरि यो बेहुला पक्षहरूको चाहिँ मन परी नै देखेँ क्या। मेरो साथीको बिहेमा 100जना जन्ती आउने भनेका थिए, आए 700। बेहुली पक्ष पनि के कम थिए र, त्यही पकाएको मासुमा गाग्राका गाग्रा पानी नुन खोर्सानी थपेर पुर्याइदिए। भन्न त भन्छन् जन्ती भनेका पाहुना हुन्, पाहुना भनेका भगवान। साँच्चीकै भगवान्ले त अत्याचार गर्दा पाताल मुनि धसिनु परेको थियो भने जन्तीहरू त के हुन् र? बेहुला पक्ष भए भन्दैमा बेहुली पक्षलाई यति साह्रो त नहेपौँ न हो। बिहे सकिन लाग्यो त्यति बेरसम्ममा चाहिँ सबैजनाले एक एकवटा सोल्टी पटाइसकेका रहेछन् क्या। मलाई पनि सोधे तँलाई कुन मन पर्यो? अब मैले कुन मुखले भन्नु के, त्यो बिहेमा सबै छोडेर मलाई त्यही बेहुलै चाहिँ मन पर्यो। पीडा छ हजुर, पीडा। Thank you.
Super झापाली कल्पना खतिवडाको प्रस्तुतिपछि मलाई एउटा कुरा जोड्न मन लाग्यो। हामी केटी मान्छेहरूलाई चाहिँ बिहे नहुँदासम्म मात्र हो क्या बिहेको रहर, त्यसपछि त डरै डर, श्रीमानको डर, सासूको डर, नन्दको डर, अमाजुको डर, त्यतिकै कहाँ चल्छ र घर। खैर, यो प्रसङ्गलाई यहीँ छोडौँ र हामी नेपाली कमेडी सोमा जोडौँ अर्को प्रस्तुतिलाई। र अब सुपर ब्याटलको लागि आउँदै हुनुहुन्छ दुईजना कमेडियन, जस्ट कमेडीका राजा राजा राजेन्द्र पोखरेल र simply the best comedian Subodh Gautam.
प्रेम न राजनीति हो न जालझेल हो, प्रेम न बन्धन हो न कुनै खेल हो, शङ्का र विश्वासको सन्तुलित सम्बन्ध, प्रेम त वास्तवमा दुई आत्माको मेल हो। नेपाली कमेडी सो गर्नु हाम्रो बाध्यता हो, हेर्नु तपाईँको बाध्यता हो। यी दुई पक्षका बाध्यतालाई हामीले रहरमा बदलौँ, त्यसपछि प्रेमको जन्म हुनेछ। रहरले कमेडी हुँदैन भाइ भन्नुहोला तपाईँ, रहरले कमेडी नहुन पनि सक्छ, तर प्रेम त हुन सक्छ नि। प्रेम जसले जसलाई पनि गर्न सक्छ। एउटा वास्तु कलाकारले ढुङ्गालाई प्रेम गर्छ र मूर्तिमा परिणत गर्छ। हामी बिहेका लागि मान्छेसँग प्रेम गर्छौँ र प्रेम गर्दा फुर्तीमा, बिहेपछि मूर्तिमा परिणत हुन्छ। यहाँ हाम्रो राधिकाजी हुनुहुन्छ, उहाँलाई मन पराउने धेरै कृष्णहरू होलान्। म प्रत्येक कृष्णलाई प्रश्न गर्न चाहन्छु, राधिकाजीको तपाईँलाई के मनपर्छ? हाइट मनपर्छ कि लगाएको लुगा टाइट मनपर्छ कि यिनले बोलेको मनपर्छ कि स्वाट्ट कपाल खोलेको मनपर्छ कि? मलाई त राधिकाको सबै कुरा मनपर्छ, त्यही एउटा कुरा मन पर्दैन, उहाँको श्रीमान। हुन त उहाँलाई पनि मन पर्दैन होला, माघी विवाह हो होइन त, पक्का हो। मेरो चाहिँ प्रेम विवाह, तर मेरो पनि खास समस्याहरू छन् आफ्नै किसिमका। मलाई एउटै आरोप बारम्बार लागिरहने गर्छ, आवश्यक मात्रामा रोमान्टिक हुन नजान्ने मान्छे।
अलि धेरै हुन्छ कि?
मैले एक दिन आँटै गरेर भने, श्रीमती महोदय तपाईँले मलाई चिन्न अझै 4-5 वर्ष लाग्छ। श्रीमती महोदय भन्नुहुन्छ, तँसँग 4-4 वर्ष लभ गरेको त कामै त लागेन। म रिस उठ्नुपर्ने ठाउँमा पनि हाँसिदिन्छु। लभ गरेर बिहे गर्नेको त यो हालत छ, लभ नगरिकन बिहे गर्नेको के हालत होला। एकजना मेरो साथी हास्य कलाकार राजा दाई जस्तै संसारकै कुरूप केटीसँग कुरा गर्दै थिए। प्रिय, म अङ्ग मिलेकीसँग होइन, ढङ्ग मिलेकीसँग बिहे गर्न चाहन्छु। केटीले भनिन्, हास्य कलाकारको कुरामा पनि के विश्वास गर्नु र? हास्य कलाकारलाई थामिन सक्नुको रिस उठो, यो रिस पनि शान्त पार्छु, यसलाई म विश्वास पनि दिलाउँछु भन्ने सोचेर त्यही केटीसँग उनले बिहे गरे। बिहे गरेकै भोलिपल्ट उनले भनिन्, महजोडीलाई चाहिँ मान्नै पर्छ, अरूको त भर छैन। के तिमीलाई हाम्रो जोडीप्रति विश्वास लाग्दैन? मलाई तपाईँप्रति अझै शङ्का छ। कुनै दिन तपाईँले मभन्दा पनि नराम्री केटी भेट्नुभयो भने मलाई अवश्य छोड्नुहुनेछ। प्रतिष्ठित कवि हुनुहुन्छ, उहाँ जस्तोसुकै परिस्थितिमा पनि कविता फुराउनुहुन्छ। उहाँको माघी विवाह भयो एकजना बक्सिङ खेलाडी केटीसँग। आरामसँग मसला पिस्दै हुनुहुन्थ्यो, उहाँलाई कविता फोरिहाल्यो। ढुङ्गो एक पत्थर जसलाई सिलौटोको साथी लोहोरो बनाइन्छ। ढुङ्गो एक पत्थर जसलाई सिलौटोको साथी लोहोरो बनाइन्छ। माघी विवाह एउटा त्यस्तो सौभाग्य हो जहाँ प्रेमलाई दोहोरो बनाइन्छ। भन्दै त हुनुहुन्थ्यो, अचानक पछाडिबाट आवाज आयो, यति मसला पिस्ने पनि ढङ्ग छैन होइन? अचानक कविज्यू त लोहोरो लखटाइमा पर्नुभयो। धन्न धन्न टाउकोमा लागेन र उहाँ बाँच्नुभयो। घाइते कवि छटपटाउँदै भन्नुहुन्छ, प्लास्टिकको लोहोरो आविष्कार गर्नेछु भोलि नै, ढुङ्गाको लोहोरो देख्न सक्दिनँ। प्लास्टिकको लोहोरो आविष्कार गर्नेछु भोलि नै, ढुङ्गाको लोहोरो देख्न सक्दिनँ। मुड्कीले नै हान न प्रिय, तिमी खेलाडी हौ, म छेक्न सक्दिनँ। हेर्नुहोस् न, हाम्रै उखाने काकाले शाक्यकी छोरी उडाए, नानी बाबु रट्ट भाइले हँसिली दिदी फकाए, ठाउँ देऊ हौतमले थापाकी छोरी थपिनी भगाए, खलनाथ झनालले चित्रकार भित्र्याए, सबैले लभ म्यारिजै ठोके। तर अहिले आएर 20 वर्ष पारी बिहेबारी भनेको मलाई पटक्कै मन परेको छैन। 16 वर्षमा नागरिकता पाउँछ, देशको सेवा गर्न योग्य नागरिक बन्यो। 18 वर्षमा मताधिकार, 20 वर्षमा बल्ल बिहे, यो कस्तो खालको किस्ताबन्दी हो? रोजगारी नदिने भएपछि बेलैमा बिहे गर्न दिनुहोस् न, मेरो आग्रह छ। मलाई यस्तो लाग्छ 20 वर्षमा बिहे गरेर पनि परिवार नियोजनका अस्थायी साधनवालाहरूले राम्रै लबिङ गरे भने 25 वर्ष नपुगी बच्चा जन्माउन पाइँदैन भन्ने नियम पनि लागू हुन के बेर छ। जे होस्, मैले भन्नुपर्ने कुरा यति छ, माया हुन्छ प्रेम हुन्छ चोट पाएपछि, माया हुन्छ प्रेम हुन्छ चोट पाएपछि, चोटभित्र खोज्दै जाँदा खोट पाएपछि, धोका हुँदैन घात झन हुँदै हुँदैन, सफल हुन्छ प्रेम बलियो अठोट भएपछि, सफल हुन्छ प्रेम बलियो अठोट भएपछि।
मित्रको प्रेम विवाह बडो मजाले मिलाएर बोल्नुभयो। प्रेम विवाह गर्नेहरूको यस्तो मिठो विशेषता हुन्छ कि यिनीहरूले के भनेको हो भन्ने कुरा बुझ्नको लागि 15-20 वर्ष लाग्छ। बधाई छ, जे होस् यो स्क्रिप्ट आफूले लेख्नु परेन छ।
परेन।
कस्तो मिठो प्रेम, कस्तो मृदुल विश्वास, घरबाट जे पठाएको त्यसमा एक शब्द दायाँ बायाँ छैन। भन्नै पर्यो। फेरि यति नभन्ने हो भने प्यासेजमा सुताइ हुन्छ भन्ने कुरा मैले राम्रोसँग भोगेको छु। सर्वप्रथम त जुन त्यो लोहोरोको प्रसङ्ग उठेको छ त्यो एकजना कविको नभएर आफ्नै वास्तविक पनि हुनसक्छ र कसैले घुमाउरो पारामा मलाई यसको सल्युसन दियोस् भनेर त्यो आह्वान पनि हुनसक्छ। म यहीँ दिन्छु अन the spot, जुन उपायले 100% काम गर्छ र मैले पनि त्यही तरिका लगाएको छु। एउटा मिक्सचर किन्नुहोस्, लोहोरो चाहिँदै चाहिँदैन। के रिस उठ्छ र उखुम्मै उठ्छ नि, के रिस उठ्छ र उखुम्मै उठ्छ नि, के गिलास फुट्छ र झुरुम्मै फुट्छ नि। मान्छेहरू भन्छन् प्रेम विवाह गर्दा पहिला एक अर्कालाई बुझ्ने मौका पाइन्छ। मिल्दैन, मिल्दै मिल्दैन। किनभने दुधको पाठ पढेर दहीको एक्जाम दिन सकिँदैन मित्र। गर्लफ्रेन्ड भनेको दुध हो, श्रीमती भनेको दही हो, बिहे भनेको त्यो बिचको केमिकल रियाक्सन हो।
धेरै नघुमाऊ, सिधा भनौँ, कति बदलिन्छ बिहेपछि सम्बन्धहरू। बिहेभन्दा अगाडिको गीत हुन्छ, सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाएको। सासले बिहे पछाडि हुन्छ, यत्रो चिच्याउँदाखेरि पनि सुन्दिनौ, कानको जाली फुटो। बिहे अगाडि हुन्छ, तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झनै कोही छैन। आँखाले तिमी बाहेक कोही देख्दैन, कानले तिमी बाहेक अरू केही सुन्दैन। बिहेपछि हुन्छ के, टक्क वरिपरि युट्युबको क्यामेरा हुन्छ अनि ठ्याक्क बसेर यत्रो शून्यको आँखा लिएर दिइरहेको हुन्छ इन्टरभ्यू। यस्तो हान्यो, आँखाले 4 दिन भयो केही पनि देखाएको छैन, कानको जाली फुटाइदियो, केही सुन्न पनि सकेको छैन। बिहे अगाडिको हुन्छ के बुझाइ क्या, एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आश, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। बिहेपछि आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। शब्द मात्रै यही हो, लय चेन्ज हुन्छ। आफै मुस्का मुसुक्क जुन तारा टिपी कोही दिँदैन। मित्र, लभ म्यारिजमा लभ जति हुन्छ त्यसको 10 गुणा बढी शङ्का हुन्छ। र यो लभ म्यारिजवालाहरूको शङ्काले त 7 पटक लङ्का जलाउन पुग्छ। भन्छ नि, शङ्काले लङ्का जलाउँछ। एउटा गीत छ नि, मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ। मित्र, यो माया होइन, शङ्का हो, खोजी नीति हो, सुराकी हो। लभ म्यारिजमा बिहे भएको 4 वर्ष हुन्छ, गुनासो सुरु भएको 10 वर्ष हुन्छ। चौथो एनिभर्सरी भइरहेको हुन्छ, गुनासो आउँछ, तपाईँले 10 वर्ष भयो मलाई झुक्क्याएको। मान्दिनँ म श्रीमान श्रीमती आगो र पानी हुनुपर्छ, बरु प्रेमको नदी र विश्वासको खानी हुनुपर्छ। मान्दिनँ म श्रीमान श्रीमती आगो र पानी हुनुपर्छ, बरु प्रेमको नदी र विश्वासको खानी हुनुपर्छ, हृदयको राजा र मनको रानी हुनुपर्छ। सबैभन्दा ठुलो कुरा एक अर्काको कुरा पुरा सुन्ने बानी हुनुपर्छ। That's it.
अरे बाप रे, उहाँहरू दुईजनाको पर्फर्मेन्स त सुपर मात्रै होइन, महा सुपर लाग्यो मलाई चाहिँ। र दुईजना मध्ये पनि उत्कृष्ट पर्फर्मेन्स चाहिँ तपाईँलाई कसको लाग्यो कमेन्टमा मेन्सन गर्न सक्नुहुनेछ। र हाम्रो दुवै ब्याटलिस्टले प्राप्त गर्नुभएको छ फुडगन्जको तर्फबाट फुड ह्याम्पर। यति इनर्जेटिक पर्फर्मेन्स थियो, केही इनर्जी त लस पनि भयो होला, त्यसैले फुड अर्डर गर्नुहोस्, आजै फुडगन्जको एप डाउनलोड गर्नुहोस् र जति बेला खान मन लाग्छ, जे खान मन लाग्छ घरमै बसेर अर्डर गर्नुहोस्। त्यहाँ त होम डेलिभरी पनि फ्री छ। दुवैजनालाई धेरै धेरै धन्यवाद। यो ब्याटलसँगै नेपाली कमेडी सोको आजको समय सकिसकेको छ। यतिन्जेल जनता टेलिभिजन HD र जनता टेलिभिजन एचडीको अफिसियल युट्युब च्यानल मार्फत हेरेर हामीलाई साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र अर्को साता हामी तपाईँलाई हँसाउनको लागि, स्वस्थ राख्नको लागि नेपाली कमेडी सोको साथमा आउनेछौँ। हेर्दै गर्नुहोला जनता टेलिभिजन HD। खुसी रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्।